श्री गणेशाय नमः। श्री सरस्वती नमः। ॐ नमो भगवते वासुदेवाय नमः। गर्हापीडं नटवरभवो कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपिशुं वैजयन्तीं च रन्ध्रान्वेणोरधरसुदयः पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्रविशद गीतके। जय गण्डकी पापनाशिनी जय नारायणी मोक्षदायिनी जय देवी कदम्बधारिणी जय मातर विमले नमस्तुते। लक्ष्मीनाथ समा रम्भा नाथया मुनमध्यमा अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। राधे मेरी स्वामिनी मैं राधे को वास, जन्म जन्म मोहि दीजियो श्री वृंदावन को वास। जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर। तो आधार श्री राधा के चरणारविंद मेरे को आधार, श्री राधा के चरणारविंद, राधा के चरणारविंद, कृष्ण के चरणारविंद, श्री राधा के चरणारविंद मेरे को आधार, श्री राधा के चरणारविंद।
उपसमितिका सदस्य श्री विमला अधिकारी, उहाँ संयोजक हुनुहुन्छ। संयोजक श्री विमला अधिकारी कालिका 9 पदमपुरबाट स्वर्गीय ससुरा सासूको स्मृतिमा स्वर्गीय सासू मायावती अधिकारी ससुरा हरिप्रसाद अधिकारीको स्मृतिमा, साथै श्रीमान श्री प्रेम प्रसाद अधिकारी छोरा नितेश र छोरी नितिशा अधिकारीको उत्तर उत्तर प्रगतिको कामना गर्दै रु 10,111 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस विषयमा आमन्त्रण गर्न चाहन्छु। उहाँले धेरै स्कुललाई सहयोग गरिरहनु भएको छ। उहाँका एकजना छोरा एकजना छोरी नितेश र नितिशा यही स्कुलमा अध्ययनरत छन्। छोरा नितेश अधिकारी कक्षा 4 मा पढ्नुहुन्छ, छोरी नितिशा अधिकारी कक्षा 2 मा। कक्षा 1बाट प्रथम स्थान हासिल गरेर कक्षा 2 मा आउन सफल भएकी छिन् नितिशा अधिकारी। यसरी उहाँले विद्यालय व्यवस्थापन अघिल्लो चरणमा पनि अहिले पनि विद्यालय व्यवस्थापन समितिमा बसेर अहोरात्र यस स्कुलप्रति खटिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ज्यूबाट 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चन्द्रबहादुर घिसिङज्यू। त्यसै गरी निर्मया सन्तान कानापा 8बाट रु 17,000 प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। निर्माया सन्तानज्यू कानापा 8बाट रु 17,000 प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चितवन कालिका नगरपालिका 8 निवासी रमेश विकबाट स्वर्गीय बुबाको स्मृतिमा भनेर रु 5,055 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चितवन कालिका 7 निवासी गणेश शर्मा पौडेल ज्यूबाट रु 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया आदरणीय श्रद्धालु भक्तजनहरू, संसद, समाजसेवी, न्यायप्रेमी, धर्मानुरागी, दानकर्मी मान्य साथै शिक्षा प्रेमी मान्य सांसद श्री हाम्रा मान्य सांसद साथी चौधरीज्यूलाई म प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरू, हाम्रा प्रेमानन्द सागरज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामी धेरै खुसी भएका छौँ। हाम्रै चितवन निवासी हाम्रा प्रमुख अतिथि हामीले आज पाएका छौँ। हामी उहाँलाई धेरै पहिलेदेखि चिन्छौँ, उहाँ धेरै समाजसेवी हुनुहुन्छ। र यसै गरी
खुसी लाग्यो आइदिनु भयो,
विशिष्ट अतिथिको आसन गर्नको लागि दिपेश्वर केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई ब्याज वितरणको लागि म आदरणीय शिक्षक श्री पार्वती खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। राजु श्रेष्ठज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल जय नेपाल।
सरी, नेपाली काङ्ग्रेसका सभापति विद्यालयको भौतिक पूर्वाधार निर्माणार्थ श्रीमद् भागवत तथा धन धान्यान्चल ज्ञान महायज्ञको आयोजना गरिरहेका छौँ। आज आठौँ दिनमा हामी प्रवेश गरिरहेका छौँ। राम्रो सहयोग हामीहरूलाई भइरहेको छ। यसरी नै यस विद्यालयलाई माया गर्न चाहन्छु। केशव लामाज्यू, हामीले विशिष्ट अतिथिको क्रम जारी राखेका छौँ। बहादुर सिंह घिसिङ, उहाँ रूपेन्द्र समिलका प्रोप्राइटर हुनुहुन्छ, सरी प्रोप्राइटर रूपेन्द्र घिसिङका हजुरबाबा हुनुहुन्छ। कृपया उहाँलाई विशिष्ट अतिथिको आसन गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीलाई अनलाइन मार्फत पनि हाम्रो ब्याङ्क जम्मा गर्नुहुने महानुभावहरूलाई हामी नामाकरण गर्न गएका छौँ। कमलराज जानुका ढकाल ज्यूबाट रु 10,111 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय हजुरआमा लुरीमाया ढकालको स्मृतिमा नाति कमलराज ढकाल र नातिनी बुहारी जानुका ढकाल भनपा 7बाट रु 10,111 प्रदान गर्नुभएको छ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी सम्मानको लागि म यस स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। शीतल काजी श्रेष्ठ कानापा 7 खोले सिमलबाट रु 5,090 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शीतल काजी श्रेष्ठज्यू। त्यसै गरी विनोद रुगिम कानपा 7बाट रु 10,100 प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्मानका लागि यसमा आमन्त्रण गर्दछु निर्माया घिसिङ, सरी निर्माया साङ्गो, निर्माया साङ्गा।
भोलि भक्तवत्सल भगवान हरे खुसीको त सीमा नै छैन, खाना लाग्दैछ खुसीको त सीमा नै छैन। भगवान राधा सर्वेश्वर भगवान राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले श्रीमद्भागवतको दशम स्कन्धमा भगवान श्री नारायण कालघाटका भगवानका दरबारमा जब द्वारकामा आगमन भयो, सुदामा नाम गरेका ब्राह्मणको अत्यन्तै गरिब ब्राह्मण दयनीय यस्ता प्रकारका ब्राह्मणलाई देखेर भगवान श्री कृष्णलाई ज्यादै दया लाग्यो। अहिले प्रभुले सुदामा नाम गरेका ब्राह्मणलाई सारा वृत्तान्त सुन्नुभयो। सुदामा गरेका ब्राह्मणले भन्नुभयो, भगवान केही पनि ल्याएको छैन भनिलागे राजा। भगवान श्री कृष्णको त्यो द्वारकाको ऐश्वर्यलाई देखेर ज्यादै नै ऐश्वर्यलाई देखेर आफूले ल्याएको चार मुठी कनिका कसरी देखाउँ प्रभुलाई भनेर जब भगवान श्री कृष्णले सुदामाले ल्याउनु भएको पहिलो मुठी कनिकालाई ग्रहण गर्नुभएको थियो, पहिलो मुठी कनिकाले भगवान श्री नारायणले सुदामा नाम गरेका ब्राह्मणलाई सारा द्वारकाको आदि साम्राज्य दिइबक्सनुभयो। दोस्रो मुठी कनिका जब परमात्माले झिकेर खानुभयो, सुन चाँदी हिरा मोती सारा दास दासीहरू सुदामाका दरबार बनाएर पठाइबक्सनुभयो। जब तेस्रो मुठी कनिका झिकेर भगवान श्री नारायणले ग्रहण गर्न लाग्नु भएको थियो, त्यति नै बेला महारानी रुक्मिणीले गएर समात्नुभयो, मेरो प्रभु, मेरो हरि, मेरो नारायण, हजुरले के गर्नुभयो आज? यदि हजुरले यो तेस्रो मुठी कनिका ग्रहण गर्नुभयो भने मेरो कृष्ण, हामी त सुदामाकी पत्नी। तेस्रो मुठी कनिका लगेर भगवान श्री कृष्णले रुक्मिणीलाई ग्रहण गराइबक्सनुभयो। रुक्मिणी महारानी ज्यादै प्रसन्न हुनुभयो। र अहिले भगवान श्री हरि जब सुदामा नाम गरेका ब्राह्मणलाई सारा ऐश्वर्य प्रदान गरिबक्सनुभयो र अहिले भगवान श्री नारायण हस्तिनापुर नाम गरेको राजधानीमा भगवानले कुरुक्षेत्रको सूर्यग्रहणको दर्शन गर्ने इच्छा भयो भगवान नारायणलाई। गोपिनीहरूसँग नभेटेको पनि धेरै भयो। प्रभुले 3 दिनको लागि भनेर छुट्टी मागेर जानुभएको कृष्ण वर्षौं फर्कनु भएन। गोपिनीहरूले रुँदै रुँदै भन्न लागे, भगवान 3 दिनलाई भनेर जानुभएको थियो, आज महिनौ दिन बित्दा वर्षौं बिते आउनु भएन। कि अहिले भगवान कृष्णले गोकुलमा बरसानामा सारालाई खबर गर्नुभयो, स्टोरीलाई हाम्रो पनि माया लाग्छ र जसले हामीलाई 3 दिनको लागि भनेर बिदा मागेर महिनौ दिन वर्षौं दिन छोडेर गयो, त्यो कृष्णले के हामीलाई नै माया गर्छ र भनी आज्ञा गर्दा सारा गोपिनीले भन्न लागे, हरे आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण हजुरले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, आज आउँछु भोलि आउँछु भन्दै जानुभयो, श्री कृष्ण हजुरले माया मार्नुभयो, श्री कृष्ण हजुरले माया मार्नुभयो।
हामीहरूले आमन्त्रण गरिरहेका छौँ। त्यसै गरेर यस राप्रावि विद्यालयको भौतिक निर्माण सहयोगार्थ शिक्षाप्रेमी धर्म अनुरागी श्री सूर्यबहादुर तुवामी मगरको सहयोगमा चित्रसेन आवासीय क्षेत्र बिल्डिङ भरतपुर 12 का प्रोप्राइटर कमल जोशीज्यूबाट गर्नुभएको छ। उहाँलाई सम्मानको लागि यस स्थानमा आमन्त्रण गर्न चाहन्छौँ।
हाल कालिका नगरपालिका 9 स्थित उहाँको प्लटिङमा अति सुन्दर घडेरीहरू बिक्री भएको जानकारी गराउन चाहन्छौँ। उहाँले यही कालिका 9 मा एउटा प्लटिङ बनाउनु भएको छ, त्यहाँ आकर्षक घडेरीहरू छन्। यदि कसैलाई घडेरी चाहिएको
बाकलहरू चलाउन हामीलाई थाहा छैन, भाइले मात्रै हो।
व्यक्तिहरूलाई समाजमा खुब सम्मान गर्नुपर्छ। अब यसै गरी हामीलाई
डान्सका सभापति हुनुहुन्छ, कृपया उहाँलाई म विशिष्ट अतिथिको सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष शङ्कर कणेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भोले भक्तवत्सल भगवान।
त्यसै गरी लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ हाम्रा चिरपरिचित युवा नेता आदरणीय दाजु जितमान श्रेष्ठज्यू। उहाँ हाम्रो शक्तिखोर निवासी हुनुहुन्छ। शङ्कर कणेल र क्षेत्रीय प्रतिनिधि महासम शर्माज्यू,
ल न है त अब, ल न सरोज बाबु।
उहाँहरूलाई प्यासेट माला ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हरे चारी मधुबान
त्यो सम्पत्ति बाँडिदिएँ मैले, केही पनि नलिकन म देवघाट धाममा गएर बसेको यहाँ अहिले 20 वर्ष भयो। र योभन्दा अगावै म यहाँ बस्दा 2042 सालमा हाम्रो सरकारले, नेपाल सरकारले वडामा एउटा स्कुल दिनुभएको थियो। त हामीहरूले त्यो स्कुल राख्ने जग्गा पाएनौँ। हामी वार्डले सबैले 4-5 दिनसम्म सल्लाह गऱ्यौँ अनि कसै गर्दाखेरि नि मिल्न सकेन। यहाँ हामीहरू जो मेरा पुराना भाइ दाईहरू इष्टमित्रहरू हुनुहुन्थ्यो, श्री कनकबहादुरजी हुनुहुन्थ्यो, इन्द्रबहादुरजी हुनुहुन्थ्यो, बहादुर सिंहजी हुनुहुन्थ्यो, नारायण घिमिरेज्यू हुनुहुन्थ्यो, र हाम्रो त्यो बेलामा पञ्चायती व्यवस्था हाम्रा प्रधान पञ्चायती केसी हुनुहुन्थ्यो, उहाँको नम्बर 5 मा बस्नुहुन्थ्यो। र हामीले यो सबै सल्लाह गर्दा यो स्कुल राख्ने जग्गा पाएनौँ। 5 दिनसम्म मिटिङ भयो, हाम्रो कोही निर्णय भएन। र मैले ल म दिन्छु यो भनेर मैले एक कट्ठा जग्गा यो हाम्रो स्कुललाई हस्तान्तरण गरेर दिएको थिएँ।
भगवान्को त चार हात हुन्छ, हामीले दुई हातले दिन कन्जुस नगरौँ, चार हात माथिबाट दिइरहन्छ भन्ने कुरा छ। त्यो कारणले त्यो यहाँले बुझेको मान्छे हुनुहुन्छ। त्यति मात्र कुरा होइन, यो संस्थामा जसरी उहाँ बुवा आज जसले एक कट्ठा दिएर सुरु गर्नुभयो यो स्कुल निर्माणका लागि, उहाँको कुरा हामीले सुन्यौँ। यो एक कट्ठाले मात्र स्कुल बनाएको त होइन, तर अभियानकर्ता कोही न कोही त चाहिन्छ। उहाँले अभियान सुरु गरिसकेपछि हामी सबैले समाजलाई बल पुग्यो, जसले गर्दा आज यो स्कुल यो अवस्थामा आइरहेको छ र अब भोलि अरू उन्नति प्रगतिको लागि यहाँले यो काम गर्दै हुनुहुन्छ। आज हामीले हाम्रो नाम सधैँका लागि राख्ने कि 3 पुस्तापछि हाम्रो नाम हराउने, त्यति मात्रै कुरा हो। हामीले जग्गा सम्पत्ति छोराछोरी सबैका लागि राखिदियौँ भने तेस्रो पुस्ता हजुरबाउको नाम ब्याङ्कमा चाहिँदा मात्रै आउँदैन। अहिले मैले ब्याङ्कमा लोन लिन जाँदाखेरि मेरो तपाईँको हजुरबा नाम भनेर सोध्छ, चौथो पुस्तापछि नामै हराउँछ। सम्पत्ति राखिदिए त यहाँहरूले हो नि, सम्पत्ति राखिदिए मेरो हजुरबाउले हो, मलाई होइन, त्यसको मालिक म भएर हिँडेको छु, तर मेरो हजुरबाउको नाम आउँदैन। कसको जग्गा कसको घर भन्यो भने मेरै आउँछ, त्यो गर्दै मेरो हजुरबाउले, मेरो बुवाको नाम पनि आउँदैन। अब बिस्तारै मैले त्यो जब छोरालाई दिन्छु अनि छोराको नाम आउँछ, मेरो नाम हराउँछ। तर यो स्कुलमा मैले पैसा हालेँ भने, यो स्कुलमा मैले दान दिएँ भने हजारौँ वर्षसम्म मेरो नाम आइरहन्छ।
मैले मेरो नाम 1000 वर्षसम्म जीवित राख्ने कि हराउने? ब्याङ्कमा लोन लिँदा मात्रै आफ्नो नाम ब्याङ्क अगाडि भन्न लाउने कि सधैँ समाजले नाम पूजा गर्ने बनाउने, त्यति मात्रै फरक। त्यो भएको हुनाले म यहाँ सबैलाई फेरि भन्नु होला, तैँले भाषण त दिइस्, पैसा कति दिन्छस्, यस्ता कुरा गर्न त धेरै मान्छे जाने, धेरै मान्छे भाषण गर्ने आयो भन्नु होला। त त्यो के कुरा रहेछ भने जहाँ भन्छ त्यही वरिपरिकै मान्छेले हालिरहेछ, फेरि पैसा भनेको छ। बाहिरकोले हालेर यो संस्था बन्दा पनि भन्दैन, बाहिरको मान्छेलाई यति धेरै माया पनि हुँदैन। म जहाँ छु त्यहाँ मैले हालेन भने त्यहाँ संस्था बन्दैन। यहाँ यो स्कुल जहाँ छ यहीँको मान्छेले धेरै हाल्ने कुरा छ, बाहिरको त यहाँबाट सहानुभूति पुऱ्याउनु मात्रै हो। अन्त बन्यो भने फेरि हजुरहरू जानुहुन्न, त्यहीँ खालि हाल्नु।
अतिथिको आसन ग्रहणलाई जारी नै राखेका छौँ। म फेरि विशिष्ट अतिथिको आसन ग्रहणको लागि यस राप्रावि विद्यालयको संस्थापक प्रधानाध्यापकज्यू, जसले एउटा पाल टाँगेर पढाउने ठाउँबाट आज यो ठाउँमा हामीहरू पढाइरहेका छौँ, हाम्रा छोराछोरी यो ठाउँमा पढाइरहेका छौँ, जितनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय।
शुभकामना दिँदै गर्दा म पनि यही कालिकाको नगरवासी, म शक्तिखोरको मान्छे, यही बाटोबाट दिनरात हिँड्नुपर्ने मान्छे। त्यसैले यो विद्यालयको उन्नति प्रगतिसँग मेरो पनि भविष्य जोडिएको छ। यो विद्यालय राम्रो हुँदा मैले पनि जस पाउँछु। यो विद्यालय राम्रो हुँदा यो विद्यालयले भोलि माध्यमिक विद्यालयसम्म पुगेर स्तर उन्नति गर्दा, उच्च मावि बन्दै गर्दा मलाई पनि जस आउँछ। त्यसैले यो विद्यालयको स्तर उन्नतिको लागि तपाईँहरू जसरी खटेर यो काम गरिराख्नु भएको छ, म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। शुभकामनाको अलावा मैले आउने बित्तिकै पनि सोधेँ, म यो लामो समय यहाँ सुरुवातदेखि नै 2 गते सुरुवातदेखि नै मलाई यहाँ आमन्त्रण थियो, तथापि अन्तिममा जाउँला भनेर म हाम्रो पार्टीको विभिन्न अभियान चलिरहेको कारणले यो कार्यक्रममा आज अन्तिम दिनमा सहभागी हुने अवसर मिलेको छ। मैले आउने बित्तिकै सोधेँ कि कति कति भइराखेको छ, के छ स्थिति विद्यालयको, तपाईँहरूले कति टार्गेट गर्नुभएको थियो, यसमा हाम्रो पार्टीको के छ योगदान, हाम्रो पार्टीका मान्यहरूको के छ अवस्था भनेर पनि मैले बुझेँ। र विशेष गरी मान्य सावित्री चौधरीज्यूसँग बिहान पनि कुरा भएको थियो कि आज दिउँसो त्यहीँ गएर भेट्ने भन्ने कुरा पनि भयो। र अहिले मलाई थाहा छ कि जुन ढङ्गले यहाँका तपाईँहरू उत्साहित भएर लागिराख्नु भएको छ, व्यक्तिगत रूपमा आफ्नो सम्पत्ति दान गर्ने हो। र मलाई लाग्छ मैले यो ठाउँमा धान्याञ्चल सफल हुन्छ कि हुँदैन भनेर पनि लागिरहेको थियो, मलाई आश्चर्य, किनकि यहाँ मङ्गोलियन समुदायको बाहुल्यता भएको ठाउँ पनि हो। यहाँ तामाङ गुरुङ अधिकांश बौद्ध धर्मप्रति आस्थावान राख्ने मान्छेहरूको जमात भएको ठाउँ पनि हो। मलाई अहिले अचम्म पनि लाग्यो र खुसी पनि लाग्यो कि हाम्रो यो धर्म संस्कृतिप्रति वास्तवमा यहाँ अहिले हिन्दू धर्मका व्याख्याता गुरुहरू यहीँ हुनुहुन्छ कि हिन्दू धर्म आफैमा सबै धर्मको अभिभावक धर्म पनि हो, यसले पनि पुष्टि गरेको छ। मैले आएर मञ्चमा हेरेँ, मञ्चमा नाच्ने जति त सबै तामाङ गुरुङहरू साथीहरू नाचिराख्नु भएको थियो अघि। यसले के हो भने कि बौद्ध धर्म अथवा हामी क्रिस्चियन हौला अथवा किराँत हौला अथवा मुस्लिम हौला, तर सबैको अभिभावकको धर्म हिन्दू धर्मले निर्वाह गरिराखेको छ भन्ने कुरा पनि मलाई यहाँ देखेर तपाईँहरूको उपस्थितिले पनि प्रमाणित गरेको छ। र रह्यो विद्यालयको सहयोगको लागि मैले सोधेँ, मैले यहाँ आएर 5,000, 10,000, 15,000, 20,000 हालेर मेरो कर्तव्य पुरा हुन्छ भन्ने मलाई लाग्दैन, किनकि म यहीँको बासिन्दा हुँ। यहाँको विद्यालयको उन्नति र समृद्धिसँग मेरो पनि भविष्य जोडिएको छ। मैले अघि नै भने, अघि माननीयज्यूलाई आउने बित्तिकै यहीँ सल्लाह गरौँला भन्ने भयो, अनि तपाईँले अनि के विचार गर्नुभएको छ भनेर मैले उहाँलाई सोधेँ। होइन, मैले अलिअलि 2-3 लाख सहयोग गरौँला भनेर सोचेर आएको छु, हुँदैन। मैले उहाँलाई भनेको छु, तपाईँले कसेरै बोल्नुपर्छ, तपाईँ निर्वाचित सांसदको तुल्य तुल्यमा त नपुग्नु होला। निर्वाचित भने बजेट पनि अलिक धेरै भएको सांसद भयो, उहाँ अलिक कम बजेट भएको सांसद भने मैले उहाँलाई भनेको छु। जहाँसम्म लाग्छ सल्लाह भएको छ कि उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट संविधान सभामा प्रतिनिधित्व गर्ने सभासद पनि हुनुहुन्छ, उहीँसँग काङ्ग्रेस पनि यसै जोडिएको छ। त्यसको अलावा मैले हाम्रो मान्य शेषनाथ अधिकारीज्यूले यहाँ 10 लाख बोलिसक्नु भएको छ, मलाई थाहा छ, उहाँले बोल्दै हुनुहुन्छ। बाँकी हाम्रो पार्टीको समानुपातिक चारवटा सभासदहरू अझै बाँकी हुनुहुन्छ। प्रत्यक्ष निर्वाचित सभासदले अर्को क्षेत्रमा पैसा हाल्न पाउँदैन, नपाउने कुरो बोलेर भएन। बाँकी सभासदलाई पनि म कुनै न कुनै ढङ्गबाट यो विद्यालयसँग जोड्ने पनि तपाईँहरूको बिचमा वचनबद्धता जाहेर गर्न चाहन्छु। रह्यो यो विद्यालयको उन्नति र समृद्धिको लागि भोलि तपाईँ जुन आँट र लक्ष्य लिएर विद्यालयको स्तर उन्नतिको लागि लाग्नु भएको छ, स्वाभाविक रूपमा म राजनीति गर्ने मान्छे, राजनीति गर्दै गर्दा तर विद्यालयमा राजनीति गर्नु हुन्छ भन्ने मान्यता म कहिले राख्दिनँ। मेरो आग्रह छ, जे टेक्निकल विषय लिएर आएर अध्ययन अध्यापन गराउने कुरा होस्, त्यो बेलामा म नेपाली काङ्ग्रेस चितवनको सभापतिको नाताले तपाईँहरूलाई अहिले ट्याक्कै यति उति भन्दा पनि मेरो कहाँ उपस्थिति आवश्यकता पर्छ, चाहे यहाँको नगरपालिका, चाहे यहाँको जिल्ला विकास, चाहे माथिसम्म गएर बजेट ल्याउने कुरामा पनि म सदैव तपाईँहरूको साथमा रहने पनि वचनबद्धता जाहेर गर्न चाहन्छु। र मलाई खुसी पनि लागेको छ, सूर्यपुरमा धान्याञ्चल लाउँदाखेरि 77 लाख त उठि नै सकेछ। यसले के जनाउँछ भने हामीमा अझै पनि दान गर्नुपर्छ, अहिले गऱ्यो भने पछि पाइन्छ भन्ने भावना अझै पनि हाम्रो बिचमा व्यापक रहेछ भन्ने कुरा पनि प्रमाणित गरेको छ।
उहाँले यो विद्यालयलाई यसै ठाउँमा +2 सम्मको लागि उहाँले सहयोग गर्ने वचनबद्धता हामी माझ राखेर जानुभयो। त्यसको लागि पुनः एकपटक उहाँलाई तालीले धन्यवाद दिउँ। आदरणीय श्रद्धालु भक्तजनहरू,
साथीहरू, दिदीभाइ, दाजुबहिनीज्यूहरूमा मेरो नमस्कार। जनजाति बच्चाहरू होला, मैले त अझ जनजातिलाई थारूहरूको बाहुल्यता हो यो ठाउँ, थारूहरू पटक्कै मैले देखिनँ, उहाँहरू पछाडि परेको त्यस कारणले होला। म एउटा चौधरीहरूको समुदायबाट म माननीय भएको पनि हो, त्यस कारणले मैले थारू समुदाय जनजाति आदिवासीलाई अझै पनि उठाउन चाहन्छु। उहाँहरूको बाहुल्यता भएको ठाउँमा मैले उहाँहरूको उपस्थिति देखिनँ। त्यस कारणले हामीहरू भनेको तपाईँहरूकै माझमा बसेर आएको मान्छेहरू हो। जति बेला पनि तपाईँको दुःख सुखमा काम लाग्ने मान्छे र गरिबको बच्चाहरू, धनीको बच्चाहरू बोर्डिङतिर पढ्लान्, गरिबको बच्चाहरू यहाँ पढ्ने भएकोले मैले यसलाई चाहिँ आफ्नो तर्फबाट पनि धेरै न सघाउने छु। र म 5,51,000, 5,55,500 रुपियाँ र 55 पैसा पनि म दिन्छु भन्दै।
त्यसै गरी हाम्रा अघि नै एकजना आदरणीय दाजु हुनुहुन्थ्यो, समाजसेवी दाजु शिवराम केसी तथा दिपेश्वर केसी दाजुको सम्मान पत्र ग्रहण गर्न हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय दाजु विकास कोइराला, उहाँ यहाँ हुनुहुन्न, उहाँले यस विद्यालयलाई माया गरेर त्यसै गरी चितवन भरतपुर वन महानगरपालिका 10 निवासी श्री राजेश्वर खनालज्यूबाट रु 10,100 प्रदान गर्नुभएको छ। वाचक पण्डित श्री बालकृष्ण अर्यालज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष शङ्कर कणेल, त्यसै गरी क्षेत्रीय प्रतिनिधि महाशरण शर्माज्यूलाई पनि म यहाँ सम्मानको लागि अगाडि बोलाउन चाहन्छु।
एकचोटि नाचेर जाउँ है सबैजनाले, त एकचोटि नाचेर जाउँ।
आदरणीय दाजु जितनाथ शेखज्यू, कृपया हजुरको नाच हेरेर यहाँ सबैजनालाई कौतूहल छाएको छ। कृपया सम्पूर्ण अतिथिहरूलाई एकपटक मञ्चमा नाच्नको लागि अनुरोध गर्न चाहन्छु।
हरे हरे जिन्दगीको के भर छ र एकैछिनमा
हे छोडिन्छ संसार एक दिन मरिन्छ, हे पक्कै मरिन्छ,
हरे नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपेर पार तरिन्छ,
हे पक्कै मरिन्छ,
हरे नाम जपेर पार तरिन्छ,
हे पक्कै मरिन्छ।
हरे नाम जपेर पार तरिन्छ।
बोले भक्तवत्सल भगवानको सबैले फेम लानुभयो, सबैको नाम आयो।
जय हो।
खोइ त हाम्रो सभापतिज्यूको त आएन त केही नै।
22,222 रुपियाँ भन्नुभएको थियो। फेरि कालिका नगरपालिकाका सभापति 25,525 रुपियाँ
ल 25,525। धेरै धेरै धन्यवाद छ उहाँलाई, जोरदार ताली दिएर सम्मान गरिदिनु होला। नगर सभापति, अब जिल्ला सभापति जाने, पालु नगर सभापतिको डरलाई कहाँ छोडिन्छ।
अब छिट्टै हाम्रा जितनाथ दाई केन्द्रमा पुगेर धेरै ठुलो काम गर्नुहुनेछ भन्ने हामीलाई आश छ। म अतिथिहरूको आसनलाई जोड्न गइरहेको छु। श्री जिल्ला शिक्षा कार्यालयका चितवनका विद्यालय निरीक्षक श्री रामकृष्ण सिंहखडाज्यूलाई अतिथिको आसनको लागि यस विद्यालयलाई
धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ, जोरदार ताली दिएर सम्मान गरिदिनु होला।
कालिका 9 अध्यक्ष जयलाल कणेलज्यू, कृपया आदरणीय दाजु सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आहा,
जोरदार तालीले स्वागत गरेर फेरि एकपटक।
श्रीमद् भागवत धान्याञ्चल माया 68 सालबाट अध्यक्ष पदमा भइरहँदा उहाँबाट यो स्कुललाई गरेको योगदानले गर्दा आज यो स्कुल यहाँसम्म आइपुगेको सम्पूर्ण यहाँ भक्तजनहरूलाई अवगत गराउँछु र उहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र स्कुलको तर्फदेखि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु र उहाँको स्वागतको लागि सम्पूर्ण भक्तजनहरूले एकपल्ट ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यसै गरी समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ हाम्रो आदरणीय दाजु, जसले हाम्रो यस वैदिक सनातन धर्मको लागि आफू एउटा बुद्ध मार्गी भएर पनि अत्यन्तै ठुलो योगदान दिनुभएको छ। यस विद्याको लागि इन्टरनेटको माध्यमबाट पनि धेरै सहयोग जुटाइसक्नु भएको छ आदरणीय मोहन लामाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। कृपया यस मण्डपसम्म आइदिनु हुनमा उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आएर आदरणीय दाजु मोहन लामा आउँदै हुनुहुन्छ, दुई शब्द राखिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी म सम्मान ग्रहण गर्नका लागि आदरणीय बुवा धर्मानन्द लामिछानेज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कालिका 7 निवासी उहाँबाट
हामीले हिन्दू राष्ट्र हजारौं वर्षदेखि स्थापित हिन्दू राष्ट्र हामीले फ्याँक्यौँ। के भनेर फ्याँक्यो भने नेपालमा बहु धर्म छ, हिन्दू छ रे, बौद्ध छ रे, किराँत छ रे, बोन छ रे, विविध धर्म छ। त्यसैले सबैलाई हुने गरेर धर्मनिरपेक्ष भनेर संविधानमा लेखियो। धर्मनिरपेक्ष भनेको धर्म छैन भनेको नास्तिक हो। अहिलेको संविधान भनेको नास्तिक संविधान हो। यसले के गर्छ भने राज्यको कुनै धर्म हुँदैन, राष्ट्रको कुनै पनि धर्म हुँदैन भन्ने मान्यता बोकेको संविधान हो धर्मनिरपेक्ष। धर्मनिरपेक्ष पक्षधरहरूले के भन्यो भन्दाखेरि हिन्दू धर्म भनेको अलग्गै हो, बौद्ध धर्म भनेको अलग्गै हो, बौद्ध धर्म भनेको अलग्गै हो भनेर चाहिँ व्याख्या गरेर अहिलेको संविधान जारी गरियो। तर हामी सबै सनातन धर्मावलम्बी हौँ। तपाईहरूले भगवान शिवजी भन्नुहुन्छ, हाम्रो लामाहरूले लाज खन्पो भन्नुहुन्छ। तपाईहरूले विष्णु भगवान भन्नुहुन्छ, हाम्रो लामाले घ्याचिन भनेर भन्छौँ। देवता एउटै छ, आफ्नो भाषामा चाहिँ नि नाम मात्रै फरक हो। त यो हिन्दू राष्ट्र कसले फाल्यो? कुनै तामाङले फाल्या हो, कुनै गुरुङले फाल्या हो, कुनै मगरले फाल्या हो? होइन, सबै बाहुनले नै फाल्या हो। माओवादीको नेता पनि बाहुन, कंग्रेसका नेता पनि बाहुन, एमालेका नेता पनि बाहुन, यी सबै बाहुन बाहुन मिलेर विदेशीका पैसा खाएर फाल्या हो। बाहुन हिजो सम्मानार्थ ब्राह्मण भन्थ्यो। ब्राह्मण भनेको जगतको ज्ञाता, ब्रह्मज्ञानी भनेर ब्राह्मण भनेको। जस्तै उदाहरणको लागि अझै पनि हाम्रो गाउँमा कोही ड्राइभर दाई भनेर चिनिन्छ, ड्राइभर पेसा गरेको भएर, कसैलाई सुब्बा काम गरेको भएर सुब्बा, कसैलाई खरदार काम गरेको भएर खरदार बाजे भनेर चिनिन्छ नि। त्यस्तै ब्रह्मज्ञानी भएको भएर ब्राह्मण भए, ब्राह्मणका सन्तानलाई पनि ब्राह्मण ब्राह्मण भन्दै आएर ब्राह्मण भनेको चाहिँ नि सर्वपूज्य हो। त्यस्ता पूज्यका सन्तानले सोझै गाई काट्न पाउँछ भनेर संविधान जारी गर्यो। हिजोको दिनमा ब्राह्मणहरूलाई कसरी पुजिन्थ्यो भने, म सानो लामाहरूले पाठ गर्ने एउटा श्लोक पाठ गर्छु, सुन्नुहोस्। घ्याकर पेन्जे भैला कैडेन्जे पेमा जुम्ने कुला धेतु दादा लेनु सिम्बो खण्डेन्जे उर्गेन रेम्पुरुजे लन्छबा फुल भन्छ। घ्याकर भनेको भारतवर्ष भनेको, पेन्जे भनेको पण्डित भनेको, फोइ भनेको टिबेट भनेको हिमवत क्षेत्र। भारतवर्षको ब्राह्मण हिमाल प्रदेशमा आएर ज्ञान बाँड्नु हुने पण्डितलाई मेरो शिर झुकाएर नमन गर्छु भनेर लामाहरूले ब्राह्मणको गुरु वन्दना गर्छ। तर त्यही ब्राह्मणहरूको सन्तान आज बिहे, छोरीको बिहे गर्नु परेन फलाना पार्टी प्यालेस। म त बाहुनका चाहिँ नि बिहे आयो भने निम्तो बाँध्नलाई अलि आतुर हुन्छु, किनभने तामाङहरूको बिहेमा खानपिन छोडिसक्यो, बाहुनकोमा माछा खाने कि सुँगुरको खाने कि ढुङ्गुरको खाने कि प्लेटका प्लेट हुन्छ, छोडिसके। तपाईँहरू जाग्नुहोस्, तपाईँको स्वाभिमान जगाउनुहोस्। तपाईँको हिन्दू धर्म तपाईँकै जनैधारी बाहुनले फाल्दैछ। कुनै क्रिस्चियन आएर फालेको छैन, कुनै तामाङ आएर फालेको छैन, कुनै गुरुङ आएर फालेको छैन, कुनै मगर आएर फालेको छैन। जनै भिरेर नै सत्तामा गएकाहरूले हिन्दू राष्ट्रलाई फालेको छ। हामीले अहिले तपाईँहरूले थाहा पाउनुभयो होला, दसैँ बहिष्कार गर्दैछ, तिहार बहिष्कार गर्दैछ। बहिष्कार गराउनलाई बाहुनै खटाएको छ। बाहुनले पैसा दिन्छ दसैँ बहिष्कार गर भनेर, अनि गाउँका तामाङहरू सबै दसैँ बहिष्कार हाम्रो लोसार भन्दै दौडेको छ। त्यसलाई पैसा दिने बाहुनैहरू छ। हरियो दुबो भित्रका हरियो साँप, बाहुन भित्रका ब्राह्मण भित्रका बाहुन चिन्नुहोस् तपाईँहरूले। त्यसले आफ्नो धर्मलाई नष्ट गरिरहेको छ। यहाँ कतिले भन्छ दसैँ हाम्रो होइन। दसैँमा तपाईँहरूले नौ दुर्गाको पूजा गर्नुहुन्छ, चण्डी पाठ गरेर। हाम्रो लामाले धारणी मन्त्र पाठ गर्छ नौ दुर्गाको। ओम क्रियाना क्रियाना हुम फेट अनय, ओम क्रियाना क्रियाना हुम फेट क्रियाना बाय क्रियाना हुम फेट अनय हो भगवान सर्व विजय राज भनेर नौ दुर्गाको चण्डी पाठ लामाले आफ्नो भाषामा गर्छ। तपाईँ पनि नौ दुर्गा भनेर मान्नुहुन्छ, हामी खण्डोमा भनेर मान्छौँ। देउता एउटै छ, धर्म कसरी फरक भयो? त्यसैले हिन्दू राष्ट्र कायम गर्नको लागि मेची महाकाली दौडेको छु। को भन्दाखेरि भोटेको छोरो दौडिनु पर्ने त ब्राह्मणको छोरा हो नि, ब्राह्मण हो नि, जगत ज्ञाता भएको भएर ब्राह्मण हो नि। नाम हरिप्रसाद, कृष्ण प्रसाद, श्याम प्रसाद, राधा, सीता तिनका हो नि। तर हिन्दू धर्म नष्ट भयो भने, हिन्दू धर्म मर्यो भने सम्पूर्ण जगतको नेपालको धर्म मर्छ भनेर यो मोहन लामा अगाडि बढेको छु। तपाईहरूको साथ सहयोग चाहिन्छ। मैले हामी ओमकार परिवार भनेर अगाडि बढेको छु। त्यही ओमकार परिवार अगाडि बढेको मेरा चाहिँ देश विदेशमा भएका साथीहरूले मेरो यहाँ माया छ, यसो सहयोग गर्नुहोस् भन्दाखेरि धेरैबाट रकम आइसकेको पनि छ, आउँदै पनि छ। मैले यहाँ आयोजकले के भनेको छु भने 1,11,111 रुपियाँ मोहन लामाको ओमकार परिवारको तर्फबाट दिन्छ। त्योभन्दा पनि रकम पछि आउने एक महिनासम्म यहाँ खातामा आइरहन्छ। यो चाहिँ तत्कालै 1,11,111 रुपियाँ भयो भन्ने जानकारी गराउँदै मलाई यो दुई शब्द बोल्न दिएकामा आयोजकहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। यहाँहरूबाट ओझेल हुन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय दाजु मोहन लामा। साँच्चै यहाँहरूले उहाँले भन्नुभयो म यो गाउँमा बोलेको थिइनँ, जो राष्ट्रको लागि बोलेको छ गाउँमा किन बोल्नु पर्यो। जोरदार ताली सम्मान गरिदिनु होला जो देश र धर्मको लागि बोलेको छ। त्यसकारणले म यहाँलाई अनुरोध गर्न चाहन्छु, साँच्चै नै उहाँले भनेको कुराहरू यो एउटा हाम्रो भनाइ छ, तितो सत्य भन्छौँ हामी, यो सत्य हो। एउटा ब्राह्मणको छोराको ब्रह्मकर्म गर्नेवाला ब्राह्मणको कारणले गर्दा, एउटा व्यक्तिको कारणले गर्दा, एउटा कुनै कारणले गर्दा एउटा सम्पूर्ण समस्त ब्राह्मणमा एउटा ठुलो कलङ्क लागेको छ। यो।
बोले भक्त वत्सल भगवानको, राधा सर्वेश्वर भगवान जय हो। र अहिले अब तिमीलाई मैले सारा व्यवस्था मिलाइदिने, अब भगाएर लाने काम तिम्रो हो। दुनियाँमा बोली बाँके बिहारी लालको बजाउन लाग्नु। जब यसरी श्रीधाम वृन्दावनमा सखीहरूको नाम परमात्माले खोजी बस्नुभयो, भगवान श्री कृष्णले बजाउनु भएको बाँसुरीमा आफ्नै नाम आएको देखेर सारा गोपिनीहरू सुने, ओहो हेर त सखी हेर, त्यो काले कृष्णले अहिले श्रीधाम वृन्दावनमा गएर हामीलाई नै बोलाएको छ। जाऊ हिँड सखी जाऊ हिँड। घरमा रोटी पकाउँदै थिइन्, ओहो प्रभुले त मलाई बोलाउनु भयो भनेर पुरा ल हेर्नुहोस् बेलन र चौका नै बोकेर हिँड्न लागिन् परमात्मासँग मिल्नको लागि। यतिकैमा फेरि अर्की गोपिनीले भन्यो, तिमीहरू आयो बसे बस, म चाहिँ गएँ घरमा पढार्दै थिएँ। हातमा कुचो लिएर अर्को गोपिनी फेरि म चाहिँ लागि है भनेर आउन लागे। यतिकैमा अर्का जना गोपिनी हेर घरमा सोह्र श्रृङ्गार गरेर तँभन्दा म राम्री भनेर ओठमा लाली गाजल पाउडर लगाएर धपक्कै बलिनीले ल्याएर हातमा त के के ल्याइछन् के के ल्याइछन्। ल हेर ल हेर्नुहोस् पुरा के भन्छ यो जमसम बेबी पाउडर ऐना यो धागो। आहा मेरो प्रभुले बजाउनु भएको बाँसुरी सुनेर अहिले एकजना गोपी श्रृङ्गार गर्दा गर्दै आए। एकजना जति घरको तलब जति स्कुलको धिक्कार होस् प्रभु। स्याउला काट्न भनेर आएकी गोपिनी मलाई नै बोलाएको भनेर अर्की गोपिनी डोकै बोकेर आइल। ल हेर्नु स्कुल पढाउने म्याडम भगवान कृष्णले बजाउनु भएको बाँसुरी सुनेर सुकेका घाँस कसले खाने होला यो प्रभु लिएर आउन लागि। अर्की गोपिनी भगवानको पूजा गर्दै थिए। अब साक्षात परमात्मा पाएपछि किन पूजा गर्न पर्यो भनेर पूजाका थाली नै बोकेर अर्की गोपिनी मसक्क हाँसेर मस्केर आउनुभयो। ल हेर्नु श्रीधाम वृन्दावनमा अहिले सारा गोपिनीहरू सारा आफ्ना घरका काम छोडेर प्रभुका अगाडि गएर हात जोडेर बिन्ती गर्न लागे, ओहो प्रभु मन मनमा मुसुक्क हाँस्छन्, हाँसु भने भएको छैन, भित्र भित्रै गाँठो परेछ मनमा। थाहा पाउनुभयो भगवान श्री कृष्णले अहिले सारा गोपिनीहरू आए। रात्रिको 12 बजेको छ, घनघोर अन्धकार श्रीधाम वृन्दावनमा। सारा गोपिनीलाई देखेर भगवान श्री कृष्णले आज्ञा गर्नुभयो,
गोपिनी हो, तिमीहरू यो मध्यरातमा यहाँ किन आएका?
हजुरले बोलाउनु भएको हो नारायण।
हेर, यसरी आफ्नो घरलाई छोडेर यसरी मेरो वंशीको धुन सुनेर तिमीहरू आउन नहुने थियो।
अनि के गरौँ त, यति मिठो धुन बजाउनु भयो, हामीलाई नै बोलाउनु भयो भने हामी आउँदैछौँ।
हेर गोपिनी हो, यो वंशीको धुन त म सधैँ बजाइरहन्छु र यो धुन सधैँ राम्रो नै हुन्छ। र मेरो वंशीको धुन राम्रो भयो भनेर तिमीहरू आफ्नो घर गृह कार्यलाई छोडेर आउन राम्रो हुँदैन।
आऊ आऊ मन लाग्छ, के गर्ने त अनि?
हेर, यस्तो जति तिमीहरू घर आफ्नो घरमा ध्यान लगायो त्यति नै तिमीहरूको घर राम्रो हुन्छ। त्यस कारणले गर्दा हेर गोपिनी हो,
जाँदै जाँदैन, अब हजुरलाई पाएपछि प्रभु भन्दा भगवानले सम्झाउन लाग्नुभयो, हेर गोपी,
तिमीहरू बहाना गर्छौ। तिमीहरू यसरी वंशीको धुन सुनेर यो मध्यरातमा के गर्न आएका भन त?
तिमीले प्रेमसितै बोलाएको होइन र हामीलाई?
हेर, म वंशी त सधैँ बजाइरहन्छु र मैले वंशी बजाएँ भन्दैमा तिमीहरू यसरी आफ्नो कामै छोडेर आउनु त भएन नि।
तिम्रो यो वंशीले सबै कुरा बिर्साइदिन्छ कृष्ण।
हेर, घर भनेको आफ्नो हुन्छ। मेरो यो वंशीको धुन सुनेर आफ्नो घर सबै तिमीहरूले बिर्स्यौ भने भोलि तिमीहरूलाई अप्ठ्यारो पर्छ। तिमीहरू आफ्नो आफ्नो घर जाओ।
हामी त जान्नौँ, हाम्रो पति परमेश्वर भनेकै तपाईँ हो। कस्तो मिठो वंशी बजाउनुहुन्छ।
हेर गोपिनी हो, तिमीहरूको कुरा म मान्छु, तर हेर, यसरी यो मध्यरातमा तिमीहरू यसरी आउँदा तिमीहरूको घर परिवारले के भन्छन् तिमीहरूलाई भन त? भोलिको बारेमा पनि सोच।
मध्यरातमै वंशीले बोलाएपछि भोलि बिहान आउने त?
हेर, अनि तिमीहरू के चाहन्छौ ल भन।
के अरे कुनै दिन तपाईँले बाचा गरेको भुल्नुभयो?
गोपिनी हो, मैले त भुसुक्कै बिर्सेको। आज त शरद पूर्णिमाको रात पो हो त। मैले आज शरद पूर्णिमाको रातमा तिमीहरू सबैलाई रास रच्ने बाचा गरेको थिएँ।
हो, त्यही भएर हामी नै आएको हो नि त।
ए भनेपछि तिमीहरू आज रास रच्नको लागि आएका होइनौ त?
हो नि।
तिमीहरूको यही इच्छा छ भने आऊ सबैजना मिलेर रास रचौँ। तर तिमीहरू यो रास रचिसकेपछि तिमीहरू आफ्नो आफ्नो घर जानुपर्छ नि, बुझ्यौ है?
हुन्छ, मन लागेछ होला, ल त यतै बसौँ।
यतै बसेर कहाँ हुन्छ त? यो मध्यरातमा जङ्गलमा बाघ भालुहरू आउँछन्, त्यस कारणले गर्दा यहाँ बस्नु ठिक हुँदैन।
भगवान कृष्णले धेरै सम्झाउनु, हेर गोपी, अहिलेसम्म केही बिग्रेको छैन, मैले भनेको मान्छौ भने मान, घर जाऊ भन्दा सारा गोपिनीले भन्न लागे, होइन प्रभु, हामी त घर छोडेर आइसक्यौँ, अब हामी घर छोडेर जाँदैनौँ, मेरो प्रभु हामीलाई घर जाने कुरा नगर्नुहोस् भन्दै सारालाई भगवानले सम्झाउनु, ठिकै छ त, उसो भनेदेखि म तिमीहरूको इच्छा आकांक्षा पूर्ण गर्छु भन्दै भगवानले तीन थरी गोपीको परिकल्पना गर्नुभयो। साधन सीता श्रुति रूपा मनोरूपा, यी तीन थरी गोपिनीहरूका साथमा श्रीधाम वृन्दावनमा साराले घरका काम छोडेर कोही नाग्लो बोकेर, कोही गाग्री बोकेर, कोही डोको बोकेर, कोही सोह्र सिंगारका सामग्री बोकेर आएका सारा गोपिनीहरू त भन्दा म राम्री, म भन्दा ऊ राम्री, ऊ भन्दा यी राम्री भन्ने भयो भनेका साथमा अहिले लौ हेर्नुहोस् त, श्रीधाम वृन्दावनमा शरद पूर्णिमाको रातमा भगवान श्री हरिका साथमा धुमधामले नृत्य गर्न लागे। हरे आहा, ल हे नाच्नु सबैले। आहा, हे
वृन्दावनको माझैमा झम्के
होइन यो
वृन्दावनको माझैमा झम्के साझैमा।
गोपिनी हो, अब तिमीहरूको इच्छा पुरा भयो होइन? अब तिमीहरू आफ्नो आफ्नो घर जाओ, म बंसी बजाएर म यहाँ बसिरहन्छु। जान्न रे? अनि यसरी जान्न भनेर चिच्याएर मात्र हुन्छ त?
अनि के रोयो त?
रोएर पनि हुँदैन। हेर, यसरी यहाँ आफ्नो घर छोडेर यसरी मध्यरातमा तिमीहरू यहाँ बस्नु उचित हुँदैन। त्यस कारणले तिमीहरू सबैजना, अब मैले मेरो बाचा पुरा गरेँ, अब तिमीहरू सबै आफ्नो आफ्नो घर जाओ।
हामी झन् उसलाई भेट्ने भनेर कति टाढाबाट आएको छौँ, ऊ भने खालि जा जा मात्रै भन्छ।
हेर गोपिनी हो, मैले तिमीहरूलाई बाचा गरेको थिएँ, शरद पूर्णिमाको रातमा तिमीहरूसँग रास रच्ने मैले बाचा गरेको थिएँ। त्यो बाचा अनुरूप मैले तिमीहरूलाई त्यो बाचा पुरा गरेँ। अब तिमीहरू सबैजना आफ्नो आफ्नो घर जाओ।
बाचा पुरै भएको छैन।
अब मैले त रास रच्ने भनेको थिएँ, अब के बाँकी छ भन त?
अब महाराज हो अझै।
महाराज भनेपछि तिमीहरू अब महाराज पुरा गरेर मात्र आफ्नो आफ्नो घर जान्छौ होइन त? हेर, तिमीहरूको जिद्दीपनाको अगाडि मेरो केही लाग्दैन। यदि तिमीहरूको यही इच्छा छ भने आओ सबैजना मिलेर महाराज पुरा गरौँ, तत्पश्चात सबै आफ्नो आफ्नो बाटोतिर लागौँ है त।
लो भगवानले धेरै सम्झाउनु गोपिनीहरूलाई, गोपिनीले मानेन र अहिले भगवानले फेरि सारा गोपिनीहरूका साथमा महाराजको आयोजना गरिबक्सनुभयो र सारा गोपिनीहरूको इच्छा आकांक्षालाई परिपूर्ण गराइबक्सनुभयो। ल हेर्नुहोस् है त अब।
वृन्दावनको निधि वनमा, वृन्दावनको निधि वनमा, मोहन वंशीको मिठो धुनमा, वृन्दावनको निधि वनमा, मोहन वंशीको मिठो धुनमा, नाचे राधा, नाचे राधा गिरिधारी सँग छम्मा छम्मा छम, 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 नाचे राधा गिरिधारी सँग छम्मा छम्मा छम्मा।
ओहो ल है ताली बजाउँ, कृष्णजीलाई नाच्न जान्नु भएन, ताली बजाइदिनु राम्रो हुन्छ। अलि राम्रोसँग नाच्नु है गोपिनीहरू।
स्वर्गबाट फुल झरेर हेर्छ देवता लट्ठै परेर, स्वर्गबाट फुल झरेर हेर्छ देवता लट्ठै परेर, तिनी लोक मोहित भयो सप्तधारा महाराज गयो, तिनी लोक मोहित भयो सप्तधारा महाराज गयो, नाचे राधा, राधा गिरिधारी संग छम्मा छम्मा छम, नाचे राधा गिरिधारी संग छम्मा छम्मा छम, राधा गिरिधारी संग छम्मा छम्मा छम।
बोले भक्त वत्सल भगवानको जय। यदि भनेर अहिले भगवान कृष्णले सारा गोपिनीहरूको इच्छा आकांक्षा पूर्ण गरिबक्सनु भयो। सारा गोपिनी अहिले प्रभुसँग ज्यादै खुसी भएर आफ्ना घर गई भगवान श्री हरि पनि बाँसुरी बजाउँदै जान लाग्यो।
चाहन्छु। त्यसै गरी चितवन कालिका वार्ड नम्बर 4 निवासी श्रीराम अर्यालज्यूबाट रु 20,225 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ यसै विद्यालयका सहप्र हुनुहुन्छ। उहाँलाई सम्मानको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्माननीय श्रद्धालु भक्त सज्जन विद्या आउँदै हुनुहुन्छ। हाम्रो यसै श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञका आर्थिक समितिका संयोजक तथा शिक्षक अभिभावक संघका अध्यक्ष नाच्नु पर्यो रे, मूल आयोजक समितिको उपसमिति नाच्न जाऊ रे हजुर, नाच्न जाऊ रे। भूपू विद्यार्थी पम्फमाया योन्जन तुर्किस्तानबाट आमा माइती माइली माया योन्जनको नाममा रु 21,055 प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीले सम्मान गरिदिनु होला। विदेशमा रहेर पनि यस विद्यालयको सहयोगका लागि सहयोग प्रदान गर्नुभएको छ आदरणीय यसै विद्यालयकी भूतपूर्व विद्यार्थी पम्फमाया योन्जन तुर्किस्तानबाट, विदेशको भूमिबाट। भोले भक्त वत्सल भगवानको हरे कृष्ण आउन, हे कृष्ण आउन वृन्दावन जाउन,
हे कृष्ण आउन वृन्दावन जाउन,
बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
हजुर के भयो दाइ? अहिले कहाँ भाग्न लाग्नु भएको? केही हुँदैन त। यसै गरी निश्चल कङ्क्रिट ब्लक उद्योगका प्रोपाइटर आदरणीय चन्द्रकान्त सुवेदीज्यू गोविन्द कृपया अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
कृष्णजी गाएको गोठालोमा राधिका भेट भएको।
चन्द्रकान्त दाइ के भयो त खोइ? श्रीमद्भागवत महापुराणको भक्त र भगवानको आजको आनन्दको जय जय श्री राधे। समाधान।